तामाङ जातिको चाहिँ विशेष गरी कल्चरलाई फोकस गरेर चाहिँ यो मुभी निर्माण गरिएको रहेछ। अत्यन्तै राम्रो लाग्यो, हेर्न पाइयो, खुसी लाग्यो।
राम्रो छ फिल्म, धेरै कुरा राम्रो छ। कथा प्रसङ्ग अलि लभ कहानी, अलिकति कमेडी अलि बढी भयो कि जस्तो लाग्यो।
एकदम राम्रो लाग्यो, मेरो आँखाबाट आँसु झऱ्यो।
एकदम राम्रो छ।
छोरीहरूले आफ्नो माइती घरबाट बिदा गरेर अरू घरमा जाँदाखेरि कति दुःख पीडा हुन्छ मनमा सही। म धेरै बोल्न सक्दिनँ, सरी है त।
सबै कलाकारहरू नहुनु रिजन चाहिँ हाम्रो आज 9 बजेको सो नै हाउसफुल भएको भएर दाइहरूले हामीलाई ए अब जानु पर्यो भन्ने कुरा भएको हो। सो यो त एकदमै भनौँ न हामीलाई खुसीको कुरा हो। कतिजना चाहिँ इमोसनल पनि हुनु भएको थियो र त्यही हो, एकदमै राम्रो काम गर्नुभएको छ सबैजनाले।
जुन तपाईँले खिचेको भिडियोमा जुन दर्शकहरूको माया छ नि, त्यो माया बढ्नु भनेको पैसा पनि आउनु हो, त्यसमा दुई मत छैन। तर अहिले पैसा भन्दा पनि हामी चाहिँ सिनेमा हलमा चाहिँ हामी सबै टिम चाहिँ के लागिरहेको छौँ भनेदेखि दर्शकलाई कसरी अझ थप माया दिन सकिन्छ भनेर हामी त्यो खालको मोडालिटी बनाइरहेको छौँ।
हाम्रो चेलीहरूको चाहिँ जुन कुराहरू उठाउनु पर्ने थियो, अब यो त धेरै लुकेर बसेको कुरा हो नि त। जति आफू जन्मेको घर, आफूलाई जन्म दिने बाउ आमा छोडेर जाँदाखेरिको जुन पीडा हुन्छ नि त।
राम्रै लाग्यो। यो चाहिँ कथा रहेछ होइन, सरल तरिकाको। अब भित्रै अहिले चाहिँ कतिपय नेपाली चलचित्रहरू चाहिँ बाहिर पनि छायाङ्कन गरिन्छ, कतिपय चाहिँ नहुने कुराहरू पनि देखाइने गरिन्छ। तर यो चाहिँ सबै कुरो मिल्ने, सबै देख्दा चाहिँ अत्यन्तै रमाइलो लागेको छ। यसमा चाहिँ तामाङ जातिको चाहिँ विशेष गरी कल्चरलाई फोकस गरेर चाहिँ यो मुभी निर्माण गरिएको रहेछ। अत्यन्तै राम्रो लाग्यो, हेर्न पाइयो, खुसी लाग्यो।
कथावस्तुले कलाकारलाई न्याय गरे जस्तै लाग्यो। अलि होइन, इमोसनल त म भएन, मलाई अलिकति सेन्टिमेन्टल टाइपको फिल्महरू मनपर्छ। अब बच्चाहरूको उसमा यहाँ आएँ, तैपनि राम्रो छ फिल्म, धेरै कुरा राम्रो छ। कथा प्रसङ्ग अलि लभ कहानी, अलिकति कमेडी अलि बढी भयो कि जस्तो लाग्यो मेरो विचारमा।
राम्रो छ।
ठिकै। कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। लास्टमा चाहिँ मलाई रुवाउने लाग्यो मलाई। आमा छोरीको बिदाई गर्ने चाहिँ म रोएँ है।
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मेरो आँखाबाट आँसु झऱ्यो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो सर?
एकदम राम्रो छ।
अनि मलाई डाँडा पाखा अरू हिरोनी पनि मन पर्यो, अनि हामी पनि त्यस्तै ठाउँमा हुर्केर आएको हो कि, त्यही भएर मन पर्यो। Thank you, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला।
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो। के कुरा मन पर्यो?
मलाई त्यसमा राम्रो लाग्यो भनेको जस्तै छोरीहरूले आफ्नो माइती घरबाट बिदा गरेर अरू घरमा जाँदाखेरि कति दुःख पीडा हुन्छ मनमा सही। म धेरै बोल्न सक्दिनँ, सरी है त। मेरो दिदीबहिनीहरूको याद आउँछ कि दसैँ।
कस्तो लाग्यो सर?
राम्रो छ फिल्म।
के कुरा मन पर्यो?
अब फिल्मको मेन पार्ट भनेको चाहिँ कल्चरल होइन, अब यो तामाङ कम्युनिटीले देखाएको रहेछ, त्यो चाहिँ एकदम मन पऱ्यो। मेरो पनि बिहे तामाङसँगै भएको थियो होइन खास गरी, सो त्यो चाहिँ ठिक छ, राम्रो छ, कल्चर मुभी भनौँ न।
एकदम राम्रो लाग्यो। यसको अझै पार्ट 2 आउन पाए राम्रो हुन्थ्यो होइन।
तामाङ कल्चर एकदम राम्रो लाग्यो। आजै राम्रो होइन, म त राई हो, तर आजै तामाङको कल्चर चाहिँ देख्न पाएँ, राम्रो रहेछ जस्तो लाग्यो। एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? एकदम राम्रो। कतिको इमोसनल बनायो? अलिअलि। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो मान्छे? के कुरा मन पर्यो तपाईँलाई?
मलाई आफ्नो संस्कारहरू।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
कस्तो कस्तो लाग्यो म्याम?
धेरै दामी। राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो,
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ। बबाल छ, बबाल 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 छोरा बबाल बबाल बबाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो थियो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
र आमालाई सोध्नु, आमा कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो लाग्यो।
राम्रो छ। के कुरा मन पर्यो?
हजुर, सबै मन पर्यो।
के कुरा मन पर्यो? माइती घरको याद आयो?
हजुर,
आयो? माइती घरमा कसरी बस्नुहुन्थ्यो सुनाउनु न एकचोटि पहिला।
राम्रो बसियो, खाइयो।
है?
हजुर।
अहिले जाने गर्नु भएको छ कि छैन?
जाँदैछु।
जाँदै हुनुहुन्छ?
हजुर, हजुर, हजुर।
जाँदै हुनुहुन्छ? ए, हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ फिल्म।
कस्तो
दामी, दामी छ। एकदम माइतीघर, जय माइतीघर।
एकदम राम्रो। बबाल।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
राम्रो।
आँसु आयो। के कुराले भावुक बनायो तपाईँलाई? के कुराले भावुक बनायो?
हजुर, अब जस्तै अब छोरी मान्छेले
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो आयो, माइती घरको याद आयो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँलाई पनि माइती घरको याद आयो?
माइतीको याद आयो।
दसैँ नै आइसकेको छ, कतिजना त गाउँ पनि गइसक्नु भएको छ होला, त्यही पनि एक हिसाबले हलमा भिडभाड नै देखिएको छ है। निर्देशकको पक्षबाट जाऊँ न, कतिको खुसी महसुस भइरहेछ?
होइन, एकदमै खुसी छ हाम्रो। अब झन् झन् दिनकै चाहिँ दिन प्रतिदिन चाहिँ दर्शकहरू बढ्दै जानुभएको छ। अहिलेसम्म चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रो जतिजनाले फिल्म हेर्नु भएको छ एकदमै राम्रो भनिरहनु भएको छ। काहीँ पनि खोट लाउने ठाउँै छैन भन्ने एउटा ठाउँै छैन भन्ने चाहिँ दर्शकहरूले हजुर प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन।
प्रतिक्रियाहरू दिनुभएको छ।
एकदम राम्रो भइरहेको छ। अब यही नै हो, मैले गर्ने भनेको चाहिँ यही नै हो। खुसी नै देख्नु परेको थियो, खुसी नै हेर्ने हो।
हेर्ने तपाईँको त अझ अरू कलाकारहरू चाहिँ माइती गइसक्नु भयो, के चेलीबेटीलाई चाहिँ माइती पठाउनु भएन चाहिँ क्या हो है?
हजुर।
हजुर हजुर
टिमहरू अहिले हराइरहनु भएको रहेछ। कस्तो लागिरहेछ विशेष अब चाडबाडको बेलामा पनि यसरी दर्शकहरू आइरहनु भएको छ, तेस्रो दिनमा पनि होइन, धेरैजनाको आँखामा आँसु नै देखिरहेछ, देखिन त खुसी त प्रदान गरि नै रहेको हुन्छ होला, किनभने चलचित्रको त्यो एउटा सफलता पनि हो होइन।
हजुर हजुर
तर यसो सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
हजुर, आज पनि खासमा हाम्रो सबै कलाकारहरू नहुनु रिजन चाहिँ हाम्रो आज 9 बजेको सो नै हाउसफुल भएको भएर दाइहरूले हामीलाई ए अब जानु पर्यो भन्ने कुरा भएको हो। सो यो त एकदमै भनौँ न हामीलाई खुसीको कुरा हो। बिहानदेखि नै यस्तो राम्ररी अडियन्सहरू आइरहनु भएको छ र त्योभन्दा पनि स्पेसली मलाई चाहिँ एकदमै पर्सनली खुसी लागेको चाहिँ महिला अडियन्सहरू धेरै देखिरहेको छु। त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेछ हामीलाई, किनभने हाम्रो जुन टाइटल माइती घर छ त्यसले चाहिँ अब हाम्रो महिला दर्शकहरूलाई नै धेरै तानिरहेको छ र त्यही नै हामीले चाहेको थियौँ। सो एकदमै खुसी छौँ।
जस्तै अब कतिजना वृद्ध आमाहरू पनि हुनुहुन्छ होइन, के भनिरहनु भएको छ आएर?
हजुर
किनभने माइती घरको याद आयो भनेर हामीसँग कुरा गरेर गइरहनु भएको छ होइन, तपाईँलाई आएर के भनिरहनु भएको छ?
हजुर हजुर हजुर, होइन, मलाई पनि त्यही भनिरहनु भएको छ, फिल्म हेरेर आइसकेपछि चाहिँ आफ्नो माइतीको एकदमै सम्झना आइरहेको छ भनेर। अनि कतिजना चाहिँ इमोसनल पनि हुनु भएको थियो र त्यही हो, एकदमै राम्रो काम गर्नुभएको छ सबैजनाले भनेर।
हजुर, यता हाम्रो वितरक दाइलाई पनि सोधौँ
मलाई त यो समाज बिहे भएको
होइन, यता तपाईँलाई पनि सोधौँ होइन, किनभने चलचित्र एक हिसाबले सफल भइसके पछाडि वितरकलाई झन् बढी खुसी लाग्छ होला पक्कै पनि होइन। अहिलेसम्म एक हिसाबले अब व्यापारिक कुराहरू पनि आइरहेको हुन्छ होइन, अहिलेसम्म के छ तपाईँहरूले आकलन गरेको हेरिरहेको परिप्रेक्ष्यमा कतिसम्मको चाहिँ व्यापार भयो र कति हुने देखिन्छ त्यो सुनौँ न।
फर्स्ट अफ अल त तपाईँहरू सबैलाई दसैँको शुभकामना है। खासै यस्तो छ, अब फर्स्ट डे हामी आज 3 दिन भयो होइन, 3 दिनै म तपाईँहरूसँगै छु होइन, हामी टिम सँगसँगै छौँ, त्यही भएर हरिसाब गर्नै पाएको छैन। तर मलाई लाग्छ कि जुन तपाईँले खिचेको भिडियोमा जुन दर्शकहरूको माया छ नि, त्यो माया बढ्नु भनेको पैसा पनि आउने हो, त्यसमा दुई मत छैन। तर अहिले पैसा भन्दा पनि हामी चाहिँ सिनेमा हलमा चाहिँ हामी सबै टिम चाहिँ के लागिरहेको छ भनेदेखि दर्शकलाई कसरी अझ थप माया दिन सकिन्छ भनेर हामी त्यो खालको मोडालिटी बनाइरहेको छौँ। अब पैसाको कुरामा चाहिँ अब पैसा चाहिँ अब 2-4 दिनमा हामी पोस्टर बनाएर सार्वजनिक गर्छौँ। पैसाभन्दा ठुलो चाहिँ माइतीघरलाई एप्रिसिएट गरिदिनु भयो सम्पूर्ण दर्शकले र सिनेमा हलले आज पनि दिनभरि हेर्नु न सोनै बढिसक्यो होइन, भनेपछि देशभरि माइतीघरमा एज अ फ्यामिली दर्शकहरू, एज अ महिला दर्शकहरूले एकदम बहिनीले भने जस्तै एकदम उत्साह देखाउनु भएको छ। यो भनेको चाहिँ माइतीघरको लागि, हाम्रो सबैको लागि र चलचित्र उद्योगको लागि पनि खुसीको कुरा हो। तर योसँगै म के भन्न चाहन्छु भनेदेखि नेपाली फिल्मलाई माया गरिदिनुहोस्।
हजुर, जस्तै तपाईँले नोटिस गर्नुभएको छ कि धेरैजना दर्शकहरू चाहिँ हुन्छ नि तपाईँलाई खुसमामा हेरेर पनि आउनु भएको, तपाईँले नोटिस गर्नुभएको छ?
Thank you.
अलिकति वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ महिलाले काहीँ न काहीँ अट्र्याक्ट गरिरहेको छु मैले भन्ने भइरहेछ।
हजुर, त्यो चाहिँ फिल हुँदो रहेछ। स्पेसली अब हामी सोसियल साइट्सहरूमा पछि घर गएर चेक गर्दाखेरि पनि त्यही अब हाम्रो खुसमाको सङ्ग्सहरूमा भनौँ न पोस्ट गरिरहनु भएको र त्यही राम्रो तपाईँहरूले गर्ने फिल्म एकदमै राम्रो लागिरहेछ भनेर प्रतिक्रिया दिँदा चाहिँ खुसी लाग्छ।
हजुर, कस्तो लागिरहेछ? किनभने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन त अहिले पनि अब हिरोहरूको सहारा नलिने त होइन त, तर पनि त फिमेल भएर चाहिँ वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ दर्शकहरू तान्न सकौँला नसकौँला भनेर आफूलाई चाहिँ प्रश्न चाहिँ गरिन्थ्यो कि गरिँदैन थियो?
हजुर, मलाई त्यो अब एज एन एक्टर चाहिँ म त्यसरी कहिले प्रश्न गर्दिनँ, किनभने लास्टमा हाम्रो दर्शकहरूलाई तान्ने भनेको चाहिँ कथा वस्तु नै हो जस्तो लाग्छ मेकिङ वाइज, र त्यही नै भएको थियो I think खुसमामा पनि एकदमै स्टोरीसँग कनेक्ट हुनुभएको थियो र अहिले आएर माइती घरमा पनि सबैजनाले भनौँ न आफूलाई नै त्यो क्यारेक्टरमा देखेँ मैले, आफ्नो घर याद आयो, बिदाईको बेला पनि हामी रोयौँ, मलाई आमाले भन्नुभएको कुराहरू मैले पनि त्यो कुरा सम्झेँ भन्नुभएको थियो र I think त्यही नै हामीले गर्न खोजेको र त्यही नै भइरहेछ जस्तो लाग्यो।
जस्तै अब तपाईँलाई धीरज मगरसँग चाहिँ हुन्छ नि राम्रो जोडी सुहाउने नायिका भनेर कुरा गरिरहने पक्षमा चाहिँ हुन्छ नि अहिले अब प्रकाश सपुतजीसँग पनि काहीँ न काहीँ नाम जोडिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
एक हिसाबले चाहिँ कलाकारिता गरिरहँदाखेरि चाहिँ कलाकारहरूसँग नाम जोडिरहँदा या फिर जोडीको रूपमा चाहिँ अन स्क्रिन जोडीको रूपमा चाहिँ नाम जोडिरहँदाखेरि चाहिँ मैले कलाकारितामा राम्रो काम गरेँ भन्ने हुन्छ।
हजुर। त्यो नाम जोडिँदा हजुर त्यो त त्यही हो। I think अब पहिला धीरजसँग अहिले प्रकाश सरसँग त्यो सबै हाम्रो क्यारेक्टरलाई देख्नु भएको हो, because personal लाइफमा त त्यस्तो केही पनि छैन अनेस्टली। अनि सो त्यो खुसी नै लाग्छ एउटा वेमा, किनभने हाम्रो क्यारेक्टरलाई नै बुझेर उहाँले त्यस्तो सोच्नु भएको हो।
तपाईँलाई पनि सोधौँ न, जस्तै वुमेन सेन्ट्रिक फिल्म बनाउँदाखेरि चाहिँ एज अ हुन्छ नि पुरुष भएको हिसाबले चाहिँ त्यो महिलाको भावनालाई चाहिँ कतिको बुझ्नको लागि रिसर्च गर्नुपर्ने रहेछ, किनभने निर्देशकको हिसाबले पनि त त्यो भावना ल्याउनु जरुरी थियो नि त।
यो रिसर्च यसमा त धेरै नै लाग्यो हामीलाई होइन, किनभनेदेखि चाहिँ हामीले हाम्रो भ्यूबाट हेर्नुभन्दा पनि हामीले चाहिँ दर्शकको पोइन्ट भ्यूबाट र चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरू, हाम्रो चेलीहरूको चाहिँ जुन कुराहरू उठाउनु पर्ने थियो, अब यो त धेरै लुकेर बसेको कुरा हो नि त। जति आफू जन्मेको घर, आफूलाई जन्म दिने बाउ आमा छोडेर जाँदाखेरिको जुन पीडा हुन्छ नि त, त्यो त अहिलेसम्म कसैले पनि उठान गरेको थिएन। अब त्यो पीडा चाहिँ कस्तो हुन्छ होला त अब छोरी मान्छेको लागि भनेर चाहिँ हामीले त्यो रिसर्च गर्नलाई चाहिँ धेरै समय लागेको थियो। यो लेख्नलाई पनि हामीलाई 2.5 वर्ष लागेको थियो लेख्नलाई पनि, रिसर्चमा त धेरै समय लागेको छ यसको लागि होइन। अब जुन अब हामीले चाहिँ खुसी देख्न हेर्न चाहेको थियो कि हामीले जुन लेख्ने बेलामा दर्शकहरूको जुन खुसी, त्यो चाहिँ आज हामीले पाइरहेको छौँ। एकदमै दिन प्रतिदिन दर्शकहरू एकदमै बढ्दैछ, सबैतिर हाउसफुल भइरहेको छ होइन। अनि एकदम दर्शकको ऊ पनि प्रतिक्रिया पनि एकदमै राम्रो छ, जतिजनाले हेर्नु भएको छ एकदम काहीँ पनि आँखा झिम्काउने ठाउँै छैन, एकदमै राम्रो छ भनेर भनिरहनु भएको छ।